Back to my new vlog. र आज पनि फेरि धेरै दिनपछि झलक सरसँग भेट भयो। We are together, let's see what we see. र you guys, if you are new on this channel, please do follow Jhalak Photography on Facebook, Insta and YouTube, and do follow AL Vlogs on Facebook as well as on YouTube and as well as on Insta. र गाइज, आज के के हुन्छ, कस्तो हुन्छ, सबै कुरा हामी देखाउनेछौँ। दिउँसो लगभग लगभग 12 बज्न आँटिसकेको छ। We are on the way. धान हरियो भइसकेको छ, कतिपय ठाउँहरूमा चाहिँ पाकिसकेको छ धान। र ठ्याक्कै यही बिचमा चाहिँ थोरै हामीले सारस देखेका छौँ। यहीँनिर हामीले सारस चाहिँ त्यो फेला पार्यौँ। है, तिनवटा छ, तर एउटाको चाहिँ खुट्टा इन्जोर्ड छ साथीहरू।
Time is running, got to face our destiny. If it were that easy, everyone would be doing it. The light begins to fade, revealing where to be. If it were that easy, everyone would agree. I don't wanna compromise. Finally, let me shine. Don't change my behavior. I won't compromise.
Finally guys, यहीँनिर फेरि अर्को एउटा गुँड भेटायौँ हामीले यहाँ। ए मन्डा कोरलेर बसिरहेछ। लास्ट गर्मी छ, लास्ट। र फाइनली हामी चाहिँ एक्कासी अननोइङली प्लान बन्यो र प्लान बनिसकेपछि फेरि हामी जगदीशपुर तालतिर चाहिँ जाँदैछौँ। र जगदीशपुर ताल निस्किँदाखेरि चाहिँ हामी ठ्याक्कै सूर्यपुराबाट लुम्बिनी निस्क्यौँ। लुम्बिनीबाट ठ्याक्क कपिलवस्तु पकडी भन्ने ठाउँमा छिरेर हामी अगाडितिर जाँदैछौँ। अब मैले हजुरहरूलाई जुन जगदीशपुर ताल जाने बाटो पनि मैले हजुरहरूलाई देखाउनेछु र त्यहाँ गइसकेपछि कस्तो कस्तो चराहरू छ, के छ, त्यो कुरा पनि मैले हजुरहरूलाई भन्नेछु, हेर्दै गर्नुहोला। एकदमै ठुलो फाँट हामीले यहाँ देख्न सक्छौँ, खेतीयोग्य जमिन। र यही जमिनलाई पाइला टेक्दै विभिन्न चराहरूले चाहिँ आफ्नो वासस्थान यहीँ बसिरहेका छन्, यहीँ जोगाइरहेका छन्। हामी जाँदैछौँ जगदीशपुर तालतिर र यहाँनिर बाइक चलाउँदै हुनुहुन्छ झलक सर। फाइनली गाइज, हामी चाहिँ ओडारी आइसक्यौँ। बाटो चाहिँ एकदमै बवाल छ। You guys, you can see here Odari. र यहीँबाट अगाडि जाँदैछौँ। अब करिब करिब हामी नजिक पुग्न लागिसक्यौँ, तालको नजिक। र फाइनली यहीँबाट चाहिँ हामी जगदीशपुर ताल जाने बाटोतिर चाहिँ छिर्दैछौँ। अगाडिपट्टि कोपवा 2 किलोमिटर, बैदौली 1 किलोमिटर र जगदीशपुर ताल भनेर देखाएको छ यतातिर लोकेसन। यहीँबाट एउटा सानो गल्ली चाहिँ हामीले पक्र्यौँ। अब सिधा हामी पुग्नेवाला छौँ जगदीशपुर ताल। अब लगभग लगभग नजिक आइसक्यौँ हामी। र यसरी पुरा चारैतिर हरियाली देख्न सक्छौँ। र लगभग लगभग हामी यो बाटो पहिला साइकल चलाएरै आएका थियौँ, तालसम्म पुग्ने बाटो। र finally guys, we are here at your destinations. Here we go, जगदीशपुर ताल। एकदमै ठुलो ताल छ, मानव निर्मित सबैभन्दा ठुलो ताल भनेर पनि भन्ने गरिन्छ यसलाई। सिमसार क्षेत्र पुरै।
फाइनली गाइज, घाम घाममा डढ्दै डढ्दै पुरै यहाँनिर आइसक्यौँ। यी सर, यहाँ सर पनि अलिकति हल्का कालो कालो देखिसक्नुभएको छ। म त भन्नै परेन गाइज, पुरै यहीँनिर आइसक्यौँ। पुरा सिमसार क्षेत्रमा छौँ। कमल फुल यति धेरै फुलेको छ यहाँ अहिले। कमल फुल हेर्न आएको हामी यहाँ। फाइनली गाइज, यहीँनिर आइपुग्यौँ। खासै धेरै चराहरू चाहिँ देख्न पाइएन हामीले, तर पनि हामी कोसिस गर्दैछौँ। एउटा दुइटा चराहरू यहीँनिर इन्डियन पोन्ड हेरोन भन्ने जुन बकुल्ला भन्छौँ हामीले, यहाँनिर केही देख्न सकिन्छ अलिअलि। यतापट्टि वहाँनिर रहेछ सर एउटा। We are here at जगदीशपुर ताल and हाम्रो झलक सर is on action. र यहाँनिर केही हामीले देखेका छौँ, सानो एउटा चराको बच्चा। फाइनली गाइज, पुरै भिज्यौँ हामी, पुरै तल बसेको छौँ। यहाँनिर सर पनि हुनुहुन्छ, झलक सर। र यहीँ परपट्टि जाकोनाको चाहिँ बच्चा छ यहाँनिर। थोरै मैले जुम गरेर हजुरहरूलाई देखाएँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यी त्यो बच्चा हो। र यतापट्टि सरलाई देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्कै। र यसरी चाहिँ हामीले हान्नेको छ यहाँबाट पुरै। यसको सर्ट पनि मैले हजुरहरूलाई यहीँ देखाइदिएको छु। गाइज, यो एकदमै रेयर सर्ट हो। झ्याप्प बच्चा देख्न, झ्याप्प बच्चा पाउन गाह्रो हुन्छ। त्यहीँनिर अड्केको छ। And sir is busy here for taking the shots यहीँनिर। र जगदीशपुर ताल भनेपछि एकदमै विशाल क्षेत्रमा फैलिएको ताल भनेर भन्ने गरिन्छ। र विशेष गरी जेठ महिनामा र वैशाख र जेठ महिनामा चाहिँ एकदम अत्याधिक चराहरू र पुस माघ महिनामा त तालै चराहरूले चाहिँ भरिएको चाहिँ पाइने गरिन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ, विशाल ताल छ, एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ ताल। र धेरै जसो फोटोग्राफीमा इन्ट्रेस्ट भएका जति पनि आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू यो ठाउँमा चाहिँ घुम्न आउने गरेको चाहिँ पाइन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र एकदमै धेरै चराहरूको वासस्थान भनेर भन्ने गरिन्छ यो ठाउँलाई। र जुन सिजन हुन्छ, सिजन चलेको बेलामा यहाँको सेक्युरिटी एकदमै ठुलो सेक्युरिटी दिएको पनि पाइन्छ। र हेर्न सक्नुहुन्छ कति क्षेत्रफलमा चाहिँ फैलिएको छ। हजुरहरूलाई मैले आज देखाइरहेको छु जगदीशपुर ताल। फाइनली गाइज, यसको परिक्रमा मात्र गर्नलाई करिब करिब तपाईँहरूको लागि बाइकमै गर्नुभयो भने 10 मिनट लाग्ने गर्छ, त्यति ठुलो एरियामा चाहिँ फैलिएको छ। Finally guys, how was the vlog? तलपट्टि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। पुरा जलेर कालै भइसक्यो पुरै। तपाईँहरूलाई हामीले पुरै डिटेल देखायौँ आजको भ्लगमा। र don't forget to subscribe our channel for new updates. र आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस् त, नमस्कार, टाटा, बाई बाई।